देशको कुना काप्चाको बारेमा जानकारी र रमाइलो कुराकानी, साथसाथै get some good music.
यो हो के छ नेपाल।
Your favorite call-in show.
Yes, people, I am back here with your own show, your favorite calling show, that is Ke Chha Nepal. जुन आउने गर्छ हप्ताको 6 दिन फ्रम सन्डे टिल फ्राइडे र हप्ताको अन्तिम के छ नेपालको साथमा म यहाँ हाजिर छु। Well, I am Raymond and as I always say, Friday, it's my day, so that's why I'm here to give you company र तपाईँहरूको फोन कल म खोजिरहेको छु तपाईँहरूसँग कुराकानी गर्नको लागि। I'm very much excited र I've got like list of songs that's what's I'm gonna play today. आजको हाम्रो कार्यक्रम के छ नेपालमा यो 2 घन्टा, लगभग 2 घन्टाको अवधिमा मसँग 12-13वटा जति गीतहरू रहेको छ, mix songs, mix bag of songs that I have lined up for you. मसँग नेपाली पप गीत, हिन्दी पप गीत, नेपाली र हिन्दी फिल्मी गीत र साथसाथै आधुनिक गीतहरू पनि रहेको छ। यी गीतहरूमध्ये तपाईँहरूले गीत रोज्न सक्नुहुनेछ र आफ्नो लभ वान्स, नियर वान्स र डियर वान्सहरूलाई सुनाउन सक्नुहुनेछ हे अन के छ नेपाल। कार्यक्रममा फोन गर्नको लागि नम्बर हामीसँग रहेको छ, एउटा लाइन रहेको छ 5541906 र म त्यो लाइन त लिनेछु। लाइनमा को आउनुभएको छ उहाँलाई स्वागत त गर्नेछु कार्यक्रममा। बट बिफोर that आजको हाम्रो प्लेलिस्टमा कुन कुन गीत रहेको छ यसको सानो स्निपेट म सुनाउन गइरहेको छु। So here we go. Alright, there you have it. Some classics, some new, well, whole mixed bag of playlist that I've got for you. आजको हाम्रो कार्यक्रम के छ नेपालको प्लेलिस्टमा यी गीतहरूमध्ये कुनै पनि गीत तपाईँले रोज्न सक्नुहुनेछ, आफ्नो लभ वान्स, नियर वान्सहरूलाई सुनाउन सक्नुहुनेछ। कल गर्नुहोस् हामीलाई। I'm waiting for your call. 5541906 is the number. Well, आजको हाम्रो फर्स्ट कलर को हुनुहुन्छ अनलाइन, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। हेलो, नमस्ते।
हजुर नमस्ते है, नमस्ते सेवारो सेवा।
सेवारो सेवा, को बोल्दै हुनुहुन्छ?
म धनकुटाको टङ्क किराँत।
टङ्कजी, के छ हाल खबर तपाईँको?
ठिकै छ हौ हजुर, यसो घमाइलो छ, रमाइलो छ। अब कान्तिपुर रेडियो कान्तिपुर सुन्दै बाटोमा हिँडेको।
वाउ, नाइस नाइस। घमाइलो घमाइलो बाटोमा अहिले कुन ठाउँमा हुनुहुन्छ त?
भाइ
धनकुटा कुन ठाउँमा हुनुहुन्छ तपाईँ? हजुर हजुर
यति बेला धनकुटाको जोरपाटी थाहा होला नि, धनकुटा हिले बजार भन्दा करिब 8 किमी उत्तर पूर्वी तेह्रथुम म्याङलुङ जाने बाटोमा पर्छ होइन, यो कोशी राजमार्ग हो है।
हजुर, अलराइट। अनि त्यो बाटो त म हिँड्न त हिँडेको छु, किनभने तेह्रथुमसम्म त पुगेको छु होइन।
ए उता चैनपुर सब जाने पनि बाटै पर्छ होइन।
हजुर, वाउ, नाइस। भनेपछि मजाको बाटोमा तपाईँ यो घमाइलो मौसममा एक्लै हिँड्दै हुनुहुन्छ कि साथमा पनि कोही छ?
एक्लै थियो अब, एक्लै एक्लै आएको होइन।
हजुर
अनि सुन्नु, मलाई कति मनपर्छ कि यो तपाईँहरूको के अरे के छ नेपाल भन्ने कार्यक्रम।
हजुर,
अनि एक दुई साल अगाडि तपाईँसँग कुराकानी भएको थियो होला, एक साल अगाडि होइन।
एक साल अगाडि। अलराइट।
अनि मौकै पाइँदैन, एकदमै फोन बिजी बिजी हुन्छ होइन। हुन त अब धेरै पूर्वाञ्चलमा साथीहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब हाम्रो चक्र दाइले पनि सधैँ सुन्नुहुन्छ अरे अनलाइनमा, उता भोजपुरको हुनुहुन्छ हाम्रो रमेश भाइले पनि कुरा गर्दै थियो। अस्ति पनि एकचोटि झलक महसुस गरेको, अब थाहा थिएन होइन।
हजुर हजुर।
अनि त्यसपछि गीतको बोल पनि बिर्सिहालियो, अनि त्यसपछि फोनै काटिदियो। उता श्रोतालाई त कहिलेकाहीँ त मौका दिनु न त्यो बेलामा होइन।
ए हजुर हजुर, होइन, हो नि हो नि, कहिलेकाहीँ अब त्यस्तै अलिकति छुच्चे खालको आरजेहरू पर्छन् क्या, के गर्ने, म चाहिँ त्यस्तो छुइनँ ल।
अब नयाँ नयाँलाई दिनु हो भने यसरी हामीले मौका पनि पाउँछौँ नि त होइन।
हजुर,
कुनै नयाँ नयाँ श्रोताहरूले यसरी सहभागिता हुने मौका पाइन्छ। त्यसै त सुन्ने मौका चाहिँ मिल्दैन होइन। अनि त्यो मौकामा चाहिँ यसो हामीले पनि
अलराइट। तपाईँको यो मौका चाहिँ फेरि गुम्ला जस्तो लाग्यो मलाई। कुन चाहिँ गीत रोज्नुहुन्छ आज भनिहाल्नु त?
हजुर
कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ? किनभने यो नेटवर्कमा अलिकति डिस्टर्बेन्स आइरहेको छ होइन टङ्कजी? सो तपाईँलाई
अलिकति एक नम्बरको गीत बजाइदिनु न, त्यो के अरे के पो बोल्दै फेरि बिर्सेँ।
कसको
एक नम्बरको के त्यो के
एक नम्बरको हाम्रो श्रेया, तपाईँले भनेपछि सुन्नु भएको थिएन, तपाईँले थाहासँग थाहा पाएँ मैले।
होइन होइन त्यो
एक नम्बरको त्यो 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 छ नि, त्यो त्यही के कस्तो बिर्सेको, कस्तो बिर्सेको अत्तेरिका।
नै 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 यस्तो क्या सुन्नु न, अब यो के अरे अलिकति रेडियो पनि काचाकुचु कता कता घाटा घुटा आउँछ के, त्यो समस्या हो नि त। अब नेटवर्क त्यो पनि बुझ्नु पर्यो नेपालको।
टेलिफोनको नेटवर्क जस्तै रेडियोले पनि त्यस्तै गरिरहेछ।
कहिलेकाहीँ त्यस्तै अब हेडफोन लाउँदा लाउँदै अब कता कता लाउन डायल गर्न हतार भयो कि कति त अरूले मात्र मौका पाउँदा आज टङ्क किन पनि मौका आउँछ भनेर चौका हानेको।
हजुर हजुर हजुर। वेल वेल वेल, आजको पहिलो कलर हुनुहुन्छ तपाईँ आजको हाम्रो कार्यक्रमको।
हजुर
ओके, तपाईँलाई म पहिलो गीतै सुनाउँछु जुन चाहिँ रहेको छ श्रेया सोताङको स्वरमा, उहाँको डेब्यू एल्बम, उहाँको पहिलो एल्बम सुरुवातबाट रहेको छ यो गीत है त।
हजुर
ओके, अनि यो गीत चाहिँ तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ? छोटो मिठो नामहरू लिउँ।
यो गीत विशेष गरिकन अनलाइनमा फिलिङ भोपाल साउदीमा हुनुहुन्छ राई, अनि लालकुमार यता सुनसरीतिर रमेश हुँदै वरुण चञ्चले राई अशोक,
हजुर, तपाईँले बोल्नुभएको हुन्छ नि खालि हाफ हाफ मात्रै आइरहेछ समथिङ।
हाम्रो मगर लगायत सम्पूर्ण आशा याम्फू, विमल याम्फू राई, दाङ राई होइन, सिङदाङ चारको राम राई भन्दै नमस्ते।
हजुर हजुर, ओके, नमस्ते नमस्ते। Well, thank you so much for calling. धनकुटाबाट call गर्दै हुनुहुन्छ टङ्क किराँत। वेल, धनकुटाबाट चाहिँ उहाँ धनकुटाको हिले बजारबाट हुन्छ नि बाटो हुँदै घमाइलोमा एकदमै रमाइलो गर्दै जाँदै हुनुहुन्छ। Thank you so much for calling टङ्कजी। तपाईँसँग कुरा लामो समयपछि कुराकानी भयो, एकदम खुसी लाग्यो। र उहाँले चाहिँ यो गीत आफ्नो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहनु भएको छ, जुन चाहिँ रहेको छ wonderful song, beautiful song, one of favorite track by Shreya Sotang, Polcho Mutu it is. Enjoy the song. That's right, your favorite calling show र म हुँ रेमन। कार्यक्रमको नाम हो के छ नेपाल। आउने गर्दछ हप्ताको 6 दिन र हप्ताको अन्तिम के छ नेपालको साथमा म यहाँ हाजिर छु। तपाईँहरूसँग कुराकानी भइरहेको छ, रमाइलो कुराकानी। एन्ड वेल, अबलाई चाहिँ लाग्दैछु आजको हाम्रो नेक्स्ट कलरतर्फ। को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते।
हेलो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, म यहाँ भोजपुरबाट मिना साङपाङ बोलेको दादा।
मिनाजी भोजपुरबाट कल गर्दै हुनुहुन्छ। के छ हो भोजपुरको हालखबर?
भोजपुरको हालखबर भन्नुपर्दा सबै ठिकै छ भन्नुपर्छ दादा।
अहिले कस्तो गर्मी छ कि जाडो जाडै छ?
ठिकै छ मौसम भन्नुपर्दा, अब घाम लागिरहेछ, दिनमा चाहिँ अब तातै हुन्छ, बिहान बेलुका चाहिँ जाडो जाडै छ भन्नुपर्छ दादा।
बिहान बेलुका चाहिँ जाडो जाडै हुन्छ। ओहो, आज पुस 1 गते होइन? आज आज पुस 1 गते हो।
हजुर
अनि अब आज यो पुस र माघ महिना चाहिँ हुन्छ नि भनिन्छ नि सबभन्दा जाडो मौसम हो भनेर होइन यो नेपालमा।
हजुर हजुर
र आज बिहान चाहिँ मैले फिल गरेँ, किनभने आज धेरै पछि होला बिहान 6 बजे नै उठेर चाहिँ होइन बाइकमा सरर यता रेडियोतिर आएको थिएँ।
हजुर
मेरो त खुट्टा त हुन्छ नि त्यो फ्रिज भएको जस्तो फिल भएको थियो क्या मलाई। सो आज जाडो बढ्या हो कि के हो यो जस्तो फिल भइरहेको थियो। तपाईँलाई यो जाडो मौसम मनपर्छ?
हजुर हजुर दादा। जाडो त खासै मन त पर्दैन दादा, तर के गर्नु, बिहान बेलुका त अब धेरै जाडै छ नि।
तर के गर्नु, ल ठिक छ। एनिवे, तपाईँलाई म आज कुन चाहिँ गीत सुनाउ त मिनाजी?
गीत चाहिँ त के भन्छ, सम्झना बिर्सना भन्ने छैन दादा एउटा?
सम्झना बिर्सना स ल ल ल ल। अलराइट, यो गीत सुनाउँछु।
हजुर हो, त्यही सङ प्ले गरिदिनु न है दादा।
अनि यो गीत ओके डेफिनेटली। अनि तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
यो गीत सुनाउनु पर्दा चाहिँ सर्वप्रथम त दादा तपाईँ लगायत कान्तिपुर एफएम होल इन्टायर टिमलाई नै सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। त्यसै गरी साथीहरू हुनुहुन्छ पार्वती खत्री पारू, एक्सन विराज राई, अनि दावाली कान्छा गणेश, प्रेमिका बान्तावा, अनि कञ्चन बान्तावा, दिनेश गजमेर, प्रमोद श्रेष्ठ, अनि सन्जु साम्पाङ, अभिराज साम्पाङ, अनि भदैहरू अग्नि ज्वाला, अनि दिदी हुनुहुन्छ अमृता राई, त्यसै गरी प्रभात राई, प्रशान्त राई, अनि रामकुमार राई, अनि मेखु सुकुन्ता हुनुहुन्छ उता, अनि त्यसै गरी हुन्छ निस्मा सिवाङ, अनि मलाई मिना साङपाङ भनेर चिन्नुहुने सम्पूर्णलाई चाहिँ यो सङ सुनेर मजाले इन्जोय गर्नुहोला भन्दै नमस्ते, बाई।
नमस्ते बाबाई, धन्यवाद फोन गरिदिनु भएकोमा। भोजपुरबाट कल गर्दै हुनुहुन्थ्यो मिना सम्पाङ राई हजुर। र उहाँले चाहिँ रोज्नु भएको छ यो गीत, एकदमै चर्चित गीत रहेको छ, पुरानो चलचित्र ट्रक ड्राइभरबाट सम्बोधित बाखराको शब्द अनि सङ्गीतमा रहेको छ यो गीत। उदित नारायण झा र दिपा झाको स्वरमा सम्झना बिर्सना। Up next, enjoy the song. Alrighty, well these are the songs that I have for you. आजको हाम्रो के छ नेपालको प्लेलिस्टमा हाम्रो स्टुडियो घडीमा अहिले 1:38 गइसकेको छ। And well that means we shall have some more time so that you can give us a call र तपाईँहरूले हामीसँग कुराकानी गर्न सक्नुहुनेछ र तपाईँहरूले रोज्न सक्नुहुनेछ यी प्लेलिस्टमा रहेको कुनै पनि गीतहरू। सो फोन गर्नको लागि नम्बर 155 41 906 फोन गर्नुहोस्। र अहिले चाहिँ moving ahead with our next caller को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते।
पग्ली जान्छ हिमाल, बगी जान्छ नदी, पग्ली जान्छ हिमाल, बगी जान्छ नदी, पहाड जस्तो माया
नमस्ते नमस्ते। Well, that was really a beautiful one. You got a very beautiful voice. को बोल्दै हुनुहुन्छ?
भोजपुरबाट अमृता राई।
अमृताजी गायकीमा एकदमै एकदमै रुचि राख्नुहुन्छ।
एकदमै धेरै।
वाउ, तपाईँले जस्ट तपाईँको भोइस त रेकर्ड गर्नुपर्ने खालको भोइस रहेछ।
Thank you.
के तपाईँ के रियाज पनि गर्नुहुन्छ? कसैसँग यो स्वरको मतलब के लेसनहरू लिँदै हुनुहुन्छ?
छैन छैन,
छैन, आफै प्र्याक्टिस गर्नुहुन्छ?
एकदम आफै हो।
अलराइट, तपाईँको फेभरेट सिङ्गरको नाम लिनु पर्दाखेरि कसको लिनुहुन्छ?
अहिले त अब जल्दो बल्दो है मेलिना राई आइराख्नु भएको छ, उहाँ नै मनपर्छ।
उहाँ नै मनपर्छ। उहाँको सबभन्दा मनपर्ने गीत कुन?
हजुर, उहाँको गीत नै हो यो पनि है।
हजुर, यही हो तपाईँलाई सबभन्दा मनपर्ने गीत उहाँको?
हजुर हजुर
Alright, that's very very beautiful. Keep it up, alright. यसलाई चाहिँ तपाईँ पछि पनि कायम राख्नु होला and I'm sure you gonna reach somewhere for sure.
हुन्छ।
अनि अमृताजी, तपाईँलाई म आज गीत सुनाउँछु, एकदमै मिठो गीत। तपाईँले कुन चाहिँ गीत रोज्नुहुन्छ त?
प्रियङ्का कार्कीको सिमलको भुवा सुनाइदिनु न है।
सिमलको भुवा स्वतन्त्र भन्ने गीत रहेको छ।
हजुर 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 एकदमै।
ओके, राइट। यो गीत रोज्नुका खास कारण किन? किन हामीसँग अरू पनि थुप्रै गीतहरू रहेको छ होइन?
हजुर होइन, मनपर्छ भनौँ न अब।
मनपर्छ तपाईँलाई यो गीत?
हजुर,
ओके, ल ठिक छ, यो गीत सुनाउँछु। तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
अब सुनाउनु पर्दा विशेष तपाईँ लगायत प्राविधिकमा हुने दाई होइन, रेडियो कान्तिपुरलाई सुनाउन चाहन्छु। त्यस पछाडि मेरो प्यारी साथी छिन् भोजपुरतिर विमला राई, अनि राई अशोक हुनुहुन्छ, वरुण, पार्वती, प्रियङ्का, गीता केसी हुनुहुन्छ, उमा सापकोटा, गणेश श्रेष्ठ, प्रकाश लुइटेल सुसेली दाई, अनि तारा खत्री हुनुहुन्छ, गिरीश घिमिरे, अनि ममता घिमिरे हुनुहुन्छ, प्रियासी पवित्र मुखिया हुनुहुन्छ, निशा चामलिङ भोजपुरे, उहाँलाई नि सम्झना, अनि सृजना राई सृजै हुनुहुन्छ, मेरो दादा हुनुहुन्छ पदम कुलुङ है, अनि चक्रबान्ता हुनुहुन्छ। जति पनि नानु सङ्गीतालाई विशेष सम्झना र मेरो आउसँग परिचित सबै सबै विशेष नाम चिनेको साथीहरूलाई चाहिँ एकदम धेरै धेरै सम्झना, बिर्सेको छैन है भन्ने म सिकिन्छु। बाई।
राइट, अमृताजी कल गर्दै हुनुहुन्थ्यो हामीलाई र अहिले चाहिँ उहाँले रोज्नुभएको यो गीत सुनाउन गइरहेको छु। And song is by none than very talented versatile personality Priyanka Karki. Surendra सिंहको शब्द अनि सङ्गीत रहेको छ स्वतन्त्र। It is up next on Kichha Nepal 96.1 and 101.8 around Nepalgunj, Dhangadhi र पोखरा हामीलाई सुन्दै हुनुहुन्छ। हामी हौ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको साथी छु म रेमन, कार्यक्रम के छ नेपालमा। र अहिले चाहिँ I moving ahead with our next caller. को हुनुहुन्छ अनलाइन? हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म हाँडीगाउँ गहना पोखरीबाट चिर परिचित प्रकाश लुइटेल सुसेली।
ओहो प्रकाशजी, के छ हाल खबर तपाईँको?
ठिक छ रेमनजी, यस्तै हो, दिनचर्या बितिरहेछ।
यस्तै हो जिन्दगानी होइन, कहिले घाम कहिले पानी।
हजुर हजुर
अनि प्रकाशजी, आज के घरतिरै हुनुहुन्छ?
हजुर, म घरतिरै छु भन्दा पनि अहिले चाहिँ अफिसमा छु।
अहिले चाहिँ अफिसमा हुनुहुन्छ?
हजुर हजुर,
ओके, अफिस र घर कति टाढा छ तपाईँको?
मेरो गौशाला पिङ्गला स्थान अफिस चाहिँ प्रायः हाँडीगाउँै भन्छु होइन, गहना पोखरी छेउछाउतिर घुमिरहेको हुन्छ, त्यही भएर हाँडीगाउँ नै भन्न सजिलो लाग्छ।
Okay okay, right. अनि प्रकाशजी, धेरै समय भयो तपाईँसँग कुराकानी नभएको, तपाईँसँग भेटघाट नभएको।
म भेटघाट चाहिँ हाम्रो निकै पातलै भयो होइन, प्रायः फुर्सद पनि हुँदैन, त्यस्तै हो सर।
हजुर,
अब कहिलेकाहीँ त भेट भइहाल्छ नि एक दिन न एक दिन त।
अनि अवश्य पनि, अवश्य पनि। र प्रकाशजी, अनि अहिले के हुँदैछ त नयाँ नौलो तपाईँको?
नयाँ नौलो खासै केही पनि छैन, त्यस्तो त होइन, मेनपावरको जब होइन, अलिअलि अब सामान्य कोटाहरू भइरहेछ, अब दाइलाई यसो सघाउँछु भनौँ न।
हजुर, Alright, all the best. शुभकामना तपाईँहरूलाई। अब आउने दिनहरू चाहिँ राम्ररी बितोस् र अब आउने वर्ष झन् झन् राम्रो बितोस्। अब 2016 साल पनि सकिँदैछ होइन? तपाईँको स्वर एकदमै सानो आइरहेको छ।
हजुर म खै बोलिरहेको छु त, ठिकै होला त?
ओके, अहिले चाहिँ राम्ररी आयो। अलिकति अघि फोनको स्पिकर यताउता भए जस्तो लाग्यो तपाईँको।
हजुर हजुर, यो ल्यान्डलाइन अलिक त्यस्तै खराबी छ क्या।
राइट, सो तपाईँलाई म आज कुन चाहिँ गीत सुनाउ त?
मलाई यो सागर झैँ गहिरो हाम्रो माया भन्ने लास्ट नम्बरको सङ छ नि, हो यो सङ प्ले गरिदिनु न।
हजुर, सागर झैँ गहिरो हाम्रो माया थियो, सुनिल उप्रेतीको स्वर, शब्द अनि सङ्गीत, एकदमै चर्चित गीत थियो है त्यो।
हजुर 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 हजुर,
एउटा त्यो जमाना थियो जहाँ चाहिँ पप गीतले भर्खर भर्खर पाइला मात्रै टेकेको थियो होइन। यो अब उहाँहरूको छ नि यो सुनिल उप्रेती, हरिश माथेमा, उहाँहरूको गीत चाहिँ आएको थियो।
हो नि, हजुर हजुर
अब हाम्रो अब किङ अफ पप ओम विक्रम विष्टको उहाँको त कुरै नगरे, he is the one हुन्छ नि who started this होइन।
हजुर हजुर।
राइट, सो यो गीत म तपाईँलाई सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
यो गीत सुनाउनु पर्दा जो जति साथीभाइहरूले अहिले कान्तिपुर ट्युन गरेर बस्नु भएको छ, मलाई चिन्नु भएको छ, उहाँहरूको लागि भन्न चाहन्छु। स्पेसल तपाईँलाई पनि सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
हजुर, thank you.
अनि प्राविधिक दाईलाई भन्न चाहन्छु। अन्य मेरा साथीहरू भन्नुपर्दा मेरो एकदमै प्यारो साथी हुनुहुन्छ वरुण सञ्चले राई, अनि पार्वती खत्री पारू हुनुहुन्छ, भक्तपुरतिर हुनुहुन्छ विनोद श्रेष्ठ बोस, उहाँको लागि रामकुमार थापा दाई, गणेश श्रेष्ठ, गीता केसी हुनुहुन्छ, लक्ष्मी राई, बसन्त राई हुनुहुन्छ, केशव बुढाथोकी अनि राई अशोक हुनुहुन्छ, घायल रमा राई सम्धिनी हुनुहुन्छ, उमा सापकोटा हुनुहुन्छ, प्रियङ्का राई हुनुहुन्छ, नानु सङ्गीता कुलुङ हुनुहुन्छ, मुना केसी, अलका बान्तावा, हलचल करिना, एकराज भट्टराई हुनुहुन्छ, दिपराज वालिङ पूर्वेली, आर्यन अर्पण, तुलसा बन्जारा, नानु सरगम, प्रतीक्षा सुनवार अनि निशा सुनवार, निशा भोजपुरे चामलिङ हुनुहुन्छ, अमृता राई हुनुहुन्छ, दावाली कान्छा, दिपेश खवास, पुजारी कान्छा हुनुहुन्छ, सहदेव चामलिङ, ममता राई हुनुहुन्छ, सुजु साम्पाङ हुनुहुन्छ, दिपक कार्की हुनुहुन्छ अनि निश्चल निशा राई हुनुहुन्छ, दिलु कुलुङ हुनुहुन्छ, ममता घिमिरे हुनुहुन्छ, बहिनी हुनुहुन्छ रचना अन्जन राई अनि फुच्ची हिमा राई लगायत जो जतिले मलाई प्रकाश लुइटेल सिसेली भनेर चिन्नुहुन्छ, मेरो आवाजसँग चिरपरिचित सबै सबै साथीभाइहरूलाई मिस गरिरहेको छु, कसैलाई पनि भुलेको छैन भन्दै हजुरबाट छुट्टिन्छु। हवस् त, नमस्ते, bye.
Alright, bye bye. Thank you so much for calling. Well, हाम्रो एकदमै नियमित श्रोता, हामीलाई एकदमै माया गर्ने श्रोता हुनुहुन्छ हजुर प्रकाशजी, र उहाँले चाहिँ रोज्नु भएको छ यो कार्यक्रममा यो गीत सागर झैँ गहिरो। र कार्यक्रममा चाहिँ अब यो गीतपछि हामी लिनेछौँ एकछिन ब्रेक कार्यक्रमबाट, किनभने समय हुनेछ हाम्रो रेगुलर आवरली कान्तिपुर डायरीको, र त्यसपछि चाहिँ हामी फेरि पनि कार्यक्रमलाई कन्टिन्यू गर्नेछौँ। Do keep tuning Radio Kantipur. Alright, a beautiful one there Main Hoon. Well, यो गीत लिएको छु मैले from the YouTube, like एउटा प्रोग्रामबाट, and it's called Nescafe Basement, and that's program belongs to Pakistan, and all the Pakistani young musicians getting together to create some good music. That's the show is all about. And तपाईँले भर्खर सुन्नुभयो रिची एन्ड लियो ट्विन्सको म्युजिकमा Main Hoon, really a beautiful one that was. Radio Kantipur, radio राष्ट्रको तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम, कार्यक्रमको नाम हो के छ नेपाल। साथ दिएको छु म रेमन तपाईँलाई यहाँ, र कार्यक्रममा अब अघि बढ्दैछु आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन। हेलो, नमस्ते।
हेलो रेमन दाई, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म न्यु रोडबाट बोलेको पार्वती खत्री पारू।
पार्वतीजी, के छ हाल खबर तपाईँको?
मेरो खबर एकदम ठिक छ दाई, एकदम धेरै समयपछि पो त हौ भनेको।
एक्ज्याक्टली, धेरै समयपछि तपाईँसँग कुराकानी भयो। अनि पार्वतीजी, न्यु रोडको अस्तव्यस्त के छ हाल खबर?
अस्तव्यस्त एकदम चलिरहेछ दाई, खबर एकदम ठिक छ है। गत शनिबार चाहिँ हामी पिकनिक गएको थियौँ, एकदम रमाइलो भइरहेको थियो दाई। त्यही हो नयाँ खबर चाहिँ भन्नुपर्छ।
कुन ठाउँ जानुभएको थियो पिकनिक तपाईँ?
ललितपुरको लेले भन्ने ठाउँमा गइरहेको थियौँ मिडियाको साथीहरू मिलेर।
लेले, Nice nice, it's a nice location, एकदम रमणीय ठाउँ रहेको छ लेले पनि है।
हजुर हजुर हजुर, पक्कै पनि रमाइलो रहेछ। भोलि पनि कतिपय साथीहरू चाहिँ चोभार भन्ने ठाउँमा पिकनिक जाँदै हुनुहुन्छ है, मिडियाकै साथीहरू।
तपाईँ चाहिँ जानुहुन्न तपाईँ चाहिँ?
मेरो चाहिँ अलि टाइम मिल्दैन, म चाहिँ जाँदिनँ, तर अन्य साथीहरू चाहिँ जानुहुन्छ अरे।
तर एक्ज्याक्टली अहिले पिकनिकको मौसम फेरि पनि आएको छ है, किनभने अब घमाइलो दिन हुन्छ होइन, घाम पनि मजा लाग्छ, त्यो बिहान सबेरै कतैतिर डाँडा काँडामा पुग्यो, मजाले घाम ताप्यो, रमाइलो गऱ्यो साथीभाइहरूसँग होइन, परिवारजनसँग।
हजुर पक्कै पनि।
पक्कै पनि। यसो भनेपछि के के गर्नुभयो त नि लास्ट विकको पिकनिकमा तपाईँहरूले?
एकदम अब नाचगान साथमा अब कहिले भेट नभएको साथीहरूसँग भेट भयो होइन, भेट हुने मौका पाइयो, त्यो चाहिँ एकदम ठुलो कुरा भन्नु पर्यो होइन।
नाइस नाइस, एक्ज्याक्टली।
सेल्फी हानियो, त्यस्तै हो।
ल ठिक छ, ल ठिक छ। अनि पार्वतीजी, अब के हुँदैछ त नि नयाँ नौलो तपाईँको?
हजुर,
अब के छ प्लान? अब फेरि अर्को कोही घुमघामको प्लान चाँडै बनाउँदै हुनुहुन्छ कि?
अब त्यस्तो घुमघाम खासै मेरो टाइम मिल्ला जस्तो छैन दादा। घुमघाम त अब पिकनिक त चलिरहेछ, अब 9 गते पनि जाने कुरा छ, हाम्रो साथीहरूले जाने कुरा गर्दै हुनुहुन्छ।
हजुर,
मेरो चाहिँ खासै अब त्यस्तो केही पनि छैन, जस अब चाहिँ सबै पुरानै भन्नुपर्छ।
राइट, ल ठिक छ।
हजुर, जस धेरै पछि कुरा भयो, दादा पनि धेरै पछि हराउनु भइरहेको थियो, जस आउनुभयो है।
म आउने जाने क्रम चाहिँ मेरो भइरहन्छ,
हजुर हजुर
तर तपाईँहरूको मायाले फेरि चाँडै मलाई तानि नै हाल्छ कि। So I am always very excited to come back हुन्छ नि, फेरि पनि फिर्ता आएर यो कार्यक्रम चलाउनु पाउँदाखेरि जहिले पनि एउटा एनर्जी आउँछ क्या, हुन्छ, you know what I mean.
हजुर, पक्कै पनि होइन, आउनुपर्छ नि, कहाँ बिर्सिनु हुँदैन। तपाईँहरू हुनुहुन्छ र पो त हामी होइन, हामी छौँ र पो तपाईँहरू होइन।
होइन, अफकोर्स अफकोर्स, हजुर, exactly, it has to be both way, दुइटै त पक्षबाट हुनु पर्यो यो कुराहरू होइन र?
हजुर पक्कै पनि।
र आज म तपाईँलाई कुन चाहिँ गीत सुनाउँ त?
दादा त्यो सम्झना बिर्सना सलल भन्ने गीत गएको छ,
हजुर, त्यो हाम्रो अर्कै साथीले रोजिसक्नु भएको छ त नि।
ए रोजिसक्नुभयो?
हजुर,
मायाले बोलेको बोली
त्यो चाहिँ गएको छैन,
हो, त्यो बजाइदिनु न है।
निकै नै मिठो छ है यो गीत पनि।
हजुर एकदम आज त राम्रो होइन प्रायः, तर तपाईँले त सधैँ राम्रो राम्रो गीतहरू ल्याउनुहुन्छ, एकदम खुसी लाग्छ, तर फोन लाग्न एकदम गाह्रो हुन्छ, त्यही पनि प्रयास जारी रहन्छ, अब कहिले लाग्छ कहिले लाग्दैन, यस्तै हो।
कहिले लाग्छ कहिले लाग्दैन, कहिले काहीँ अलिकति सुनेर पनि र रमाइलो गर्नुपर्छ होइन यस्तो, किनभने तपाईँले भनि नै हाल्नुभयो राम्रो राम्रो गीत लिएर आउँछु भनेर होइन। मलाई मेरो नाक अहिले एकदम फुलिरहेको छ।
हजुर पक्कै पनि। हजुर हजुर,
हजुर हजुर, राइट। सो यो गीत त म सुनाउँछु, तपाईँको तर्फबाट कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा स्पेसली हजुरलाई अनि प्राविधिक दाईलाई अनि के छ नेपाल जति पनि सुन्नुभएछ सम्पूर्ण मेरो साथीहरूलाई, देश विदेशमा छरेर रहनुभएकोलाई, अनि केही साथीहरू सम्झिनु पर्दा आज मात्रै बर्थडे मनाउने एकदमै प्यारी दिदी हुन्छ है रोजु अधिकारी, उहाँको बर्थडे परेको छ, उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना। यो शुभकामना चाहिँ स्पेसली मेरो प्यारो साथी वरुण चञ्चलले, दाई गणेश थापा र प्रकाश लुइटेल सुसेलीको साइडबाट एकदमै जन्मदिनको लाखौँ लाख शुभकामना दिन चाहन्छु। अनि आगामी दिनमा जन्मदिन मनाउने रोजिन सिरौला अनि एकराज भट्टराईको बर्थडे आउँदैछ, उहाँहरूलाई अग्रिम जन्मदिनको शुभकामना दिन चाहन्छु। अनि अमृताको बुनेको नि बर्थडे आउँदैछ, उसलाई नि अग्रिम शुभकामना। अनि केही साथीहरू सम्झिनु पर्दाखेरि हाम्रो एक्सन विराज हुनुहुन्छ गिरीश घिमिरे, सिमला राई, अमृता राई भइहाल्यो। अनि त्यस्तै गरी सुरज बराल, राई अशोक हुनुहुन्छ, अनि मुस्कान मन्दिर, लक्ष्मी राई, सिर्जना राई सिर्जु, गीता केसी, निना निश्चल, फुच्ची मुना भइहाल्यो। अनि त्यस्तै गरी ममता राई, ममता घिमिरे हुनुहुन्छ। अनि अनलाइनमा सुन्ने हाम्रो दिपराज वालिङ पूर्वेली, दिपेश खवास, दाई खड्गा सुब्बा, अनि सुक्रिम बान्तवा, अनि त्यस्तै गरी दाई चक्र बान्तवा हुन्छ। अनि धेरै धेरै साथीहरू हुनुहुन्छ, प्रतीक्षा सुनुवार भइहाल्यो होइन, अनि हाम्रो प्रेम प्रतीक्षा भयो, अनि सबैलाई होइन, दिपक कार्कीलाई पनि सम्झिरहेको छु, दाई विनोद श्रेष्ठ, कला केसी श्रेष्ठ लगायत सबैलाई। अनि bye bye.
Bye, thank you so much for calling. Parvati Khatri Paro हामीलाई कल गर्दै हुनुहुन्थ्यो न्यु रोडबाट र उहाँले चाहिँ रोज्नुभएको छ यो निकै नै मिठो गीत रहेको छ अपकमिङ मुभी कल कारखाना, जसमा चाहिँ अहिलेको एकदमै happening musician and lyricist and singer पनि हुनुहुन्छ उहाँ हरकुलिस बस्नेत। तर यसमा चाहिँ स्वर तपाईँले सुन्न सक्नुहुनेछ अर्को एउटा एकदमै मिठो स्वरको धनी, I just love his voice, Sugam Pokharel and Nikita Thapa with मायाले बोलेको। यो फेभरेट कलिङ सो यो हो के छ नेपाल, तपाईँ सुन्दै हुनुहुन्छ म रेमनको साथमा हे अन रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अबलाई चाहिँ I moving ahead without wasting any time. आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन? हेलो,
हजुर दादा नमस्ते, गुड आफ्टरनुन।
नमस्ते अनि गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म असमबाट प्रतीक्षा सुनुवार।
प्रतीक्षाजी असमबाट कल गर्दै हुनुहुन्छ।
हजुर दादा,
ओके, के छ हालखबर तपाईँको?
मेरो हालखबर एकदमै ठिक छ दादा, राम्रो छ, आराम कुशल मङ्गल छु। हजुरको के छ सुनाउनुहोस् न।
मेरो पनि सब ठिकठाक छ। जाडो बढिरहेको छ, अलिकति जाडो जाडो भइरहेको छ, तर दिउँसो घाम तापेर चाहिँ रमाइलो नै हुन्छ होइन र?
घाम हामी पनि घाम ताप्दै बसिरहेको नि।
अहिले घाम ताप्दै बस्दै हुनुहुन्छ।
हजुर हजुर।
यो जाडो मौसममा चाहिँ घाम ताप्दै सुन्तला खाँदै र त्यो के अरे भन्छ बदाम खाँदै बस्नु चाहिँ एउटा हाम्रो नेपालीहरूको चाहिँ स्पेसली काठमाडौँवासीहरूको चाहिँ एउटा रुटिनै जस्तो लाग्छ मलाई
दादा, अब जाडो महिना लागेपछि चाहिँ सायदै रुटिनै जस्तो हुन्छ भन्नुपर्छ है।
है। एक्ज्याक्टली।
हजुर हजुर।
अनि प्रतीक्षाजी, आज कुन चाहिँ गीत सुन्नु कार्यक्रममा तपाईँलाई?
गीत भन्नुपर्दा दादा त्यो एक नम्बरको गीत छ नि, गीतको बोल चाहिँ भन्दै आएन फेरि।
एक नम्बरको गीत त हाम्रो एक नम्बरको कलरले रोजिसक्नु भएको थियो त नि।
ला हो र
हो त नि।
गीत त गीतको झलक सुनेको दादा, त्यो र अघि पार्वतीले रोज्नु भएको गीत चाहिँ सुनेको थिएँ, कण्ठ पनि भएको थियो है। अनि अब त्यो दुइटा मात्रै हो थाहा थियो त मलाई त।
अह ल ठिक छ। त्यसो भए म तपाईँलाई के गर्छु भने नि, तपाईँलाई हाम्रो दिपकजी, हाम्रो त्यहाँ टेक्निसियन ब्रदर हुनुहुन्छ, उहाँले रोज्नुहुन्छ तपाईँको लागि गीत है त।
हजुर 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 हुन्छ दादा।
ल ओके, तपाईँलाई चाहिँ त्यो गीत अब कुन चाहिँ गीत तपाईँलाई पनि सरप्राइज, अब त्यो गीत चाहिँ कस्ता कस्ता सुनाउन चाहनुहुन्छ?
हजुर सुनाउनु पर्दा फर्स्ट अफ अल त हजुर हाम्रो प्राविधिक दादालाई नै होइन।
हजुर,
अन्त त्यसै गरी यतिखेर रेडियो सुनिरबस्नु भएको छ विनोद सुवेदी, विशेष विनोदलाई धेरै धेरै सम्झिरहेको छु, यो गीत मजाले सुन्नुहोस् भन्छु। अनि त्यसै गरी मेरो एकदमै प्यारी साथी छ यहाँ देवीका थापा, अनि यही दिदी हुनुहुन्छ। अघि फोन गर्ने प्यारी साथी पार्वतीलाई पनि धेरै धेरै सम्झिरहेको छु है काली भन्छु। अनि अनलाइन सुन्ने साथीहरू हुनुहुन्छ दिवराज वलिङ पूर्वेली, दिपेश खवास, भरत रिजाल, खड्ग सुब्बा, चक्र बान्तवा दाई, सुप्रिम बान्तवा दाई हुनुहुन्छ, आर्यन नर्पन हुनुहुन्छ होइन। अनि केशव बुढाथोकीलाई पनि धेरै सम्झेछु भन्छु। अनि गणेश श्रेष्ठ दाई हुनुहुन्छ रूपन्देहीतिर, अनि गणेश थापा दाई, आरके थापा दाई हुनुहुन्छ, राई अशोक, आयुष सिगदेल, अनि त्यसै गरी रियात्ना मगर, गीता केसी दिदी बिरामी हुनुहुन्छ, उहाँलाई गेट वेल सुन धेरै सम्झिरहेको छु दिदी भन्न चाहन्छु। अन्त त्यसै गरी वरुण चञ्चले, दादा प्रकाश लुइटेल सुसेली, सुरज बराल, झर्ना कुइकेल लगायत जति साथीहरूले मलाई प्रतीक्षा भनेर चिन्नुहुन्छ। त्यसै गरी इलाममा रहनुहुने मेरो मम्मी बाबा, मेरो घर परिवार सम्पूर्णलाई मैले धेरै सम्झिरहेको छु, कसैलाई माया मारेको छैन, सम्पूर्ण साथीलाई भन्दै बिदा हुन्छु दादा। नमस्ते, बाई।
नमस्ते बाबाई, धन्यवाद फोन गरिदिनु भएकोमा। राइट, सो अब कुन चाहिँ गीत बज्ने हो त्यो म पनि सरप्राइज नै छु। सो तपाईँ सबैलाई सरप्राइज, हाम्रो दिपक ब्रोले कुन चाहिँ गीत तपाईँको लागि सुनाउन गइरहेको छु। Here it comes here on Ke Cha Nepal. Now we'll be back after the song. We're gonna take a break. Break पछि म तपाईँहरू माझ आउने नै छु। So keep tuning. Number one on your dial, this is a station with a smile. Radio Kantipur, Radio Rashtrako. That is what you are tuning at this hour. साथ दिएको छु म रेमन तपाईँहरूलाई यहाँ कार्यक्रम के छ नेपालमा। अब हामीसँग समय निकै नै कम बाँकी रहेको छ, सो फटाफट अघि बढ्दैछु आजको हाम्रो नेक्स्ट कलरतर्फ को हुनुहुन्छ अनलाइन? हेलो,
दर्शन ब्रो,
दर्शन, दर्शन को बोल्दै हुनुहुन्छ?
रेमन ब्रो दर्शन।
दर्शन को बोल्दै हुनुहुन्छ?
म राई यसो खोटाङ खार्पाबाट ब्रो।
ओहो राई अशोकजी, के छ हाल खबर तपाईँको?
ठिक छ, बिहानभरि आज त खेताला थियो कि, अनि नर काट्ने 12-13 जना हुनुहुन्थ्यो।
अह हजुर,
अनि त्यो कोदो टिपेपछि हुन्छ नि त त्यसको झ्याङ चाहिँ, त्यो झ्याङलाई पनि फाँटफुट पार्ने कार्यक्रम थियो।
अह अह हजुर,
अनि सकाएर चाहिँ यहाँनिर वस्तु खोल्नु पऱ्यो भनेर यता आएको है भैँसीको थलतिर।
अह
तल्लेर गएर भैँसीले ब्याएको छ हेर्नुहोस्।
ल भनेपछि आज काम झन् अलिकति बढी थपिदियो।
तपाईँ अब गोठहरू बनाउनु पर्ने भयो पाडालाई, माउलाई पनि गोठा पहिले बनायो होइन।
अह वा, तपाईँ त एकदमै एकदमै मेहनत गर्नुहुँदो रहेछ त, कडा मेहनत गर्नुहुँदो रहेछ।
कति बाहिर मात्रै कुद्नु त ब्रो, कहिले काहीँ त घरमा त्यसो अलिकति काम गर्छ गरौँ न, बुवा मम्मी त खुसी हुनुहुन्छ।
पक्कै पनि पक्कै पनि होइन, फर्स्ट अफ अल बुवा मम्मीलाई चाहिँ खुसी पार्नै पर्छ
नपारेर हुन्छ अहिलेको जमानामा, नपारेन भने पछिको जमानामा झन् के होला होला हाम्रो पालामा त।
होइन। एक्ज्याक्टली एक्ज्याक्टली। भनेपछि अब फेरि बेलुका साँझसम्मै अब त्यो के अरे बाछालाई त्यो छाप्रो बनाउँदै जान्छ जस्तो।
गोठहरू बनाउने हो यहाँ गोरुहरू चाहिँ भर्खरै लिएर बाँध्ने होइन।
अह अह
अब उता गोठ बनाउने टक्क एउटा छरी त हो, सोतरहरू त अस्ति लिएर सुकाइरहेको छौँ।
हजुर,
अब त्यो ब्याउनेवाला त थाहा थियो नि त, अब कोही कोही मम्मीलाई सबै कुरो थाहा हुन्छ नि त होइन।
अह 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 होइन, अफकोर्स अफकोर्स। भनेपछि पहिले पनि तपाईँले चाहिँ त्यो सबै सामानहरू चाहिँ तयारी राख्नु भएको थियो?
अब त्यो भर्खरहरू सबै तयारी भइसकेको छ, सबै कुरो रेडीमा होइन।
अह
अब कहिले ब्याउँछ तैँले ब्याएपछि अब गोठ बनाइहाल्छ भन्छ, तर ब्याइहाल्यो आज त कति अघि 1:30 बजी कि 2 बजी पनि लागेपछि ब्याएर छ।
ल बधाई छ तपाईँलाई फर्स्ट सर्वप्रथम त।
मलाई होइन, मा भैँसीलाई भनौँ न, ल ल उहाँलाई म भनिदिन्छु।
अब तपाईँ नै हो भने स्याहार सुसार गर्ने त तपाईँ नै हुन्छ क्या अरे?
नै मलाई भन्दा मेरो मामुलाई, किनभने उहाँले त्यति दुःख गर्नु भएको छ। अब उहाँ कष्ट नै धेरै हुन्छ नि त वस्तु पाल्ने, अब त्यसलाई अब के भन्छ अर्को राँगो ल्याउने के के यो साध्य नै छैन ब्रो।
अह अह
अनि हाम्रो रेमन ब्रो ठिकठाक हुनुहुन्छ नि है?
एकदम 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 ठिकठाक, एकदम ठिकठाक हो। झन् यो कृष्ण नेपाल चलाउनु आउँदाखेरि यो त एनर्जी नै अर्कै हुन्छ क्या, त्यो हुन्छ नि, it's really wonderful.
हजुरको ब्रो हजुर आउँदै अझै फाल्टै मजा हुन्छ कि। अरू अब विभिन्न हाम्रो आरजेहरू हुनुहुन्छ बरु उहाँहरू पनि ठिकै हुनुहुन्छ र म ओभर आरजे, म चाहिँ फ्यान चाहिँ अझै होइन, त्यो ठिक नराम्रो भन्नु खोजे होइन, हजुरको ओभर फ्यान म आरजे क्या, उहाँलाई नराम्रो भन्नु खोजे होइन, उहाँहरू पनि
उहाँ पनि ठिकै हुनुहुन्छ, त्यस्तो नराम्रो नभनौँ उहाँहरूलाई। होइन, मैले बुझेँ, मैले जस्ट जोकिङ। हजुर हजुर, होइन होइन, किनभने हाम्रो 101 छन् प्रस्तोताहरू। अब प्रज्वल खड्काजी हुनुहुन्छ होइन, हाम्रो महेशजी हुनुहुन्छ, हाम्रो अलिसा छ हुन्छ नि, हाम्रो आशिष पनि छ।
त हाम्रो हजुर त हो त।
त्यसलाई 101 नै छन् भन्नु पर्ला।
अनि रेमन ब्रो चाहिँ हुनुहुन्न कि क्या हो? रेमन ब्रो पनि राख्नु पर्छ नाम।
म त छँदैछु नि, शुक्रबार त मेरो दिन भनेर म भनि नै हाल्छु नि, फ्राइडे it's my day.
के छ यो हजुरको यो प्रोमो नि मलाई ठिक लाग्छ क्या।
अह
अब जब तपाईँ आउनुहुन्छ भने थाहा भइहाल्छ, नत्र अब तपाईँ आउनु भने अरूलाई कसैलाई दिनुभएको छैन प्रोग्राममा त्यो प्रोमो नि त दिइहाल्नुहुन्न कि।
हजुर हजुर
अनि हजुर आउनुहुन्छ भने त्यो हजुरको प्रोमो चाहिँ मलाई सही लाग्छ होइन।
हजुर,
अनि आउनुभएछ है भन्ने कुरो हुन्छ, अनि सुनेर साथ दिँदै गर्छु। तर यहाँ कहिले काहीँ चाहिँ बिजी हुन्छ कि कता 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 घोटिरहनु पर्ने हुन्छ क्या यता र उता।
होइन तपाईँ त एकदमै बिजी हुनुहुँदो रहेछ। तपाईँ चाहिँ बिहान भन्नुभयो तपाईँले अब त्यो धान काट्ने के के कोदो काट्नेदेखि लिएर।
होइन, नरुवा नल काट्ने खेताला हुन्छ 4-5 जना, आज सबैतिर काट्नुपर्छ भनेर मैले सबै खेताला भन्नुभएको छ होइन।
अह हजुर,
अब के कस्तो रकमहरू दिएर खेताला भन्नुभएको रहेछ। अब मम्मीहरूसँगै साथसाथमा घरमा अब खेताला लाएर आफू चाहिँ घरमा बस्ने कुरा आउँदैन, म पनि पछि पछि कचिया बोकेर यसो घिस्रियो नि म पनि बुढो मान्छे पनि। अनि त्यो भएर अनि भर्खर आयो, अनि घरमा ठ्याक्कै कति बिदाहरू गरियो उहरू गरेर घरमा आउँदा भैँसी ब्याइ पो रहेछ, तलतिर बारीमा झारेको थियौँ होइन, तल्लै गएर भैँसी ब्याइदिइरहेको रहेछ, जो खुसी नै छौँ भनौँ न।
अह ल ठिक छ, ल ठिक छ।
पछाडि त्यसले फेरि के बिहा भनेर सोध्नु भएन, त्यो उसले छोरा बिहा छ है, राँगो।
ए राङ्गो बिहा छ।
राँगो के छ के छैन, मेरो बिहेको लागि अब पछि ठिक होला जस्तो छ, अब 2-3 वर्ष पश्चात।
वा, पहिले पहिले नै प्लान भइसक्यो त्यहाँ के गर्ने भनेर।
अब 2-3 वर्ष पश्चात अब टाइम हुँदै गयो नि त, उमेर पनि अब 19-20 पुग्नु लाग्यो होइन।
अह अह
अब 21, 22, 25 भित्रमा त बिहे गर्नुपर्छ लगभग। अब 3-4 वर्ष त राँगो पनि छेपिन्छ नि होइन।
यस,
अब हाई हाई गरेर त राई अशोक भन्नु लाउँदैन, त्यस्तै हुन्छ नि त ब्रो।
अह पक्कै पनि पक्कै पनि। र अशोकजी अब तपाईँले हुन्छ, अब तपाईँ कामतिर लाग्नुहुन्छ होला, तपाईँलाई म कुन चाहिँ गीत सुनाउँ त अब?
हजुर, त्यो एउटा हिन्दी गीत बजाइदिनु लास्ट सेकेन्ड,
कुन चाहिँ भन्नुभयो?
एउटा हिन्दी गीत बजाइदिनुहोस् न त्यो लास्टको सेकेन्ड।
लास्टको सेकेन्ड, लास्टको सेकेन्ड त नेपाली गीत थियो होइन।
हजुर, होइन हिन्दीहरू बजेको मध्ये चाहिँ क्या।
ओके ल, हिन्दी गीत चाहिँ अब कुन चाहिँ बाँकी छ त हामीसँग? खासै हामीसँग हिन्दी गीत कुनै पनि बाँकी छैन। हामी आजको कार्यक्रममा चाहिँ मात्र दुईवटा हिन्दी गीत राखेका थियौँ होइन।
हजुर,
सो हामीसँग नेपाली गीत छ एउटा, दीपक बज्राचार्यको प्रिय तिमी आयो, अलिकति रोमान्टिक खालको गीत छ, सुनौ कि अर्कै गीत सुनौ?
यो आज रोमान्टिक मोडमा छु, रोमान्टिक गीतै घन्काइदिनुहोस् हाम्रो रेडियो कान्तिपुर रेडियो राष्ट्रको मार्फत हाम्रो।
ल ठिक छ, एउटा गीत तपाईँलाई सुनाउँछु। यो गीत चाहिँ रहेको छ दीपक बज्राचार्यको स्वरमा है, हामी जेम्स प्रधानको शब्द अनि सङ्गीत रहेको छ। तपाईँको तर्फबाट यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, फर्स्ट अफ अल त अब हाम्रो ह्यान्डसम ब्रो हुनुहुन्छ, अब सम्पूर्ण श्रोताहरूको मन जित्न सफल हुनुभएको छ, अगाडि बढ्दै हुनुहुन्छ। अझै यसरी हजुर रूपमा बढ्दै जानुहोस्, यो गीत सुनेर इन्जोय गर्नुहोस्। अनि शुभ अब पल पनि अझै राम्रो होस्, हजुरको अगाडि बढ्दै जानु होला। हाम्रो टेक्निकल ब्रो को हुनुहुन्छ, उहाँको लागि पनि
हाम्रो कुल कुल दिपक ब्रो हुनुहुन्छ नि।
दिपक ब्रो, उहाँलाई पनि एकदमै ओभर सम्झना प्लस मिठो माया। अनि गीत सुनेर इन्जोय गर्नु, नसुन्नु त कुरै हुँदैन। सम्पूर्ण जति पनि रेडियो राष्ट्रिय कान्तिपुर सुनेर इन्जोय गरिरहन्छ स्वदेशीले जुन अवस्थामा रहेर उफ्री उफ्री नाच्नु होला, तर्सी तर्सी भाग्नु नहोला, एकदम गीत सुनेर इन्जोय गर्नु होला। केही साथीहरूलाई छोटो रूपमा सम्झिनु पर्दा हाम्रो विमला राई, सिमला राई, एलिसा राई, ममता राई, अमृता राई, गीता केसी, पुष्पा चौधरी, मेसु सुकुन्ता, उमा सापकोटा, लक्ष्मी राई, छाया राई, प्रकाश लिटल सुश्री ब्रो, ह्यान्डसम ब्रोलाई सम्झना, गणेश थापा ब्रो, रमेश सोहन राई, आयुष सिगदेल ब्रो, गणेश श्रेष्ठ ब्रोलाई सम्झिरहेको छु, दिपेश खवास, आरके थापा ब्रोलाई धेरै धेरै सम्झना bro, Varun Chandre bro, Roshan Phulang bro, Yakson Biraj, Suraj Baral ब्रोलाई सम्झना भन्छु, दिपराज वालिङ, शेखर श्रेष्ठ ब्रोलाई सम्झना, हाम्रो पार्वती खत्री पारीलाई सम्झिरहेको छु, याम्फू कला, नानु सङ्गीता, ओसुन राईलाई सम्झना, प्रतीक्षा सुनुवार, प्रियङ्का कार्की घालरमा, अनि प्रियङ्का राईलाई सम्झिरहेको छु, फुच्चीमा नयाँ निष्कल राईलाई सम्झिरहेको छु, अनि निस्मा सियाङ, दिलीप कुमार चौधरी, टङ्क किराँत ब्रोलाई सम्झना, मानदोष लामा ब्रो, चक्र बान्तवा ब्रोलाई सम्झना, सुकिम बान्तवा, बालकुमार राई, जीवन कार्की, दिवानी प्रियालाई सम्झना, दाउली कान्छा गणेश खड्कालाई ब्रोलाई धेरै धेरै सम्झिरहेको छु, भीमा दलान, सरोज सुस्केरा, अञ्जना राई, चञ्चली सबिनालाई सम्झिरहेको छु, भोजपुरे निशा, निशा चामलिङ सम्झिरहेको छु, राई सञ्जय चामलिङ, मुस्कान मन्दिरा, हाम्रो हेमा लिम्बू दिदी प्लस हाम्रो जस्तो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गरिरहन्छ। हाम्रो पक्कै पनि कहाँ आज विदेशमा अनलाइन मास्टर हाम्रो बसन्त ब्रोले सुनिरहन्छ, उहाँलाई सुनेर इन्जोय गर्नु होला। दिपेश खवास ब्रोलाई सम्झना लगायत सबैलाई इन्जोय गर्नु होला, रम्नु होला, रमाउनु होला, अगाडि बढ्नु होला, आफ्नो आफ्नो क्षेत्रमा निरन्तर रहनु होला भने आजको दिन सम्पूर्णमा शुभ रहोस्, बाँकी बनाउने छुट्टिन्छ। नमस्कार।
Alright, well, thank you so much for calling. Well, एकदमै रमाइलो कुराकानी भयो हाम्रो राई अशोकजीसँग र अहिले चाहिँ हामी सुनाउन गइरहेको छौँ उहाँलाई यो गीत एकदमै मिठो गीत रहेको छ। दिपक आचार्य मैले भनिहालेँ, शब्द सङ्गीत जेम्स प्रधानको प्रिय तिमी आयो। That's what up next on के छ नेपाल। थियो के? वेल, यो गीतको साथसाथै मैले पनि तपाईँसँग बिदा माग्नुपर्ने समय आइसकेको छ। Definitely gonna catch you guys very very soon. भोलि शनिबारको दिन 11 बजे कान्तिपुर डायरीपछि तपाईँलाई साथ दिनको लागि तपाईँको आफ्नै काउन्टडाउन सो हिटलिस्ट लिएर म आउनेछु। Until then, you all take care and have a great Friday, everyone.